हामी सबैको माया तपाईँको मनमा लिएर जानुहोला र छिट्टै भेट्ने बाचाका साथमा हामी बिदाई गरिरहेका छौँ। मैले देखिरहेको छु धेरै भक्तहरू आज टाढा टाढाबाट उहाँको बिदाईको लागि साँझसम्म पनि कुरेर बस्नु भएको छ। धेरै आमाहरू छोरीको लागि मिठो मिठो दही पकाएर ल्याउने गर्नुभएको छ हरेक दिन र छोरीलाई बिदाई गर्दै गर्दा पिलपिल आँसु आँखामा राखेर बिदाई गरिरहनु भएको छ। यो आँसु खुसीको आँसु हो। माताजी, पुनः भेट्नेछौँ। हजुर जहाँ जहाँ जानुहुन्छ नेपाली मन नेपाली माया लिएर जानुभएको छ। हामी सबैको आशीर्वाद हजुरको माथमा रहिरहनेछ। यो माया सदैव हजुरको मनमा हृदयमा सास्नुहोला। हामीसँग 9 दिनसम्म सँगै रहेर कथा प्रवचन श्रवण गराउनुभयो, हामी सँगै रहेर तीज मनाउनुभयो। यहाँलाई विशेष विशेष सम्मान छ। अब हामी छिट्टै भेट्नेछौँ। हजुर जहाँ रहनु भए पनि हजुरले लिनुभएको सङ्कल्प पूर्ण रहोस्। हामी 3 करोड नेपालीको आशीर्वाद, हामी सबैको माया तपाईँको माझमा रहिरहनेछ। पूज्य महाराज श्री बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजले पक्कै पनि हरेक पटक कार्यक्रम गरिरहँदा हजुरलाई बोलाउनु हुनेछ र हजुरले पनि आफ्नो माइती घर सम्झिएर नमन कोटि कोटि वन्दना अर्पण गर्न चाहन्छु। हाम्रा सम्पूर्ण पञ्चबाजाको टिमले उहाँलाई गेटसम्म पुर्याउन लिएर जाँदै हुनुहुन्छ।
पूज्य राधिका दासी माताज्यूप्रति कोटि कोटि नमन व्यक्त गर्न चाहन्छु। जहाँ जहाँ जानुहुन्छ भगवानको कृपा तपाईमा रहिरहोस्, यही कामना गर्न चाहन्छु। र सबै सबै भक्त भागवतहरू सँगै गएर उहाँको विदाईमा सरिक भइदिनु होला।
महाराजश्रीले सल ओढाएर अनि अभिनन्दन पत्र यसै गरी सम्मान पत्र प्रदान गरिरहनु भएको छ। सूर्यको अगाडि मोमबत्ती बालेर मोमबत्तीको अर्थ पनि हुँदैन। मैले बोल्नुभन्दा पनि यहाँहरूले मनभित्र सजाएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ, परम पूज्य माता हुनुहुन्छ, जसले सामाजिक उन्नयनका निम्ति श्रीमद् भागवत कथालाई नवीनतम शैलीले पस्किएर अगाडि बढिरहनु भएको छ, जसले मानव सेवाका निम्ति आश्रम निर्माण गरेर राधिका फाउन्डेसन जस्तो पवित्र संस्था स्थापना गरेर मानव सेवामा जुटिरहनु भएको छ र उहाँकै सम्मानमा यहाँहरू पनि उठिरहनु भएको छ। हार्दिकतापूर्वक सम्मान व्यक्त गर्छु। माताजीको सम्मानमा हामी सधैँ सरिक बन्न पाऊँ। भगवानले उहाँको रक्षा गर्नुहुनेछ, हाम्रो रक्षा माताजीले गर्नुहुनेछ, यो पनि हामी अपेक्षा गर्दछौँ। सबैको तर्फबाट मानव सेवा फाउन्डेसन नेपालले तमाम भक्तजनहरूको प्रेमपूर्वक उपहार हो त्यो मायाको चिनो पशुपतिनाथ यहाँहरूले प्राप्त गरिरहँदा, मायाको चिनो अनि अभिनन्दन पत्र ग्रहण गरिरहँदा सबै भक्तजनहरूको प्रेम पनि त्यसमा मिसिएको छ माताजी। त्यसैले सबैको प्रेम स्वीकारिदिनु होला भन्ने अपेक्षा हामीले गरेका छौँ। माताजीको नाममा बजस्तो ताली कति दिव्य हुँदैछ पशुपतिमा यसपालि। यहाँहरू सबैको यो साथ समर्थन सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा अगाडि बढेको सधैँ सधैँ देख्न पाऊँ। त्यसैले भन्छु, श्रीमद् कथा वाचन गर्नका निमित्त त अहिले देश विदेशमा पाइन्छ। श्रीमद् कथा श्रवण गर्नका लागि देश विदेशमै पनि पाइन्छ। अत्यन्त दिव्य ढङ्गले वाचन गर्ने कथाकार भागवत मञ्जरी राधिका दासी नै चाहिन्छ। एकचोटि जोरदार तालले सम्मान गर्न हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। माताजीको जय जय होस्। हार्दिक हार्दिक सम्मान छ।
हामीले भाद्र 3 गतेबाट पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यू आज श्री पञ्चमीको दिनसम्म तीजभरि नै हामीसँगै रहेर हामीलाई अत्यन्तै दिव्य कथा प्रवचन श्रवण गराउँदै तीजका गीतमा नचाउँदै बडो दिव्य आनन्द प्रदान गर्नुभयो। र अब भने हामी हाम्रा बीचबाट उहाँ विदाई हुँदै हुनुहुन्छ। सबै सबै आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै भान्जी सम्झिएर अबेर भए पनि हुन्छ, आज विदाई नगरिकन हामी घर जाँदैनौँ भनेर भक्तहरू बसिरहनु भएको छ। यहाँहरू सबैप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो बीचमा हामीलाई बडो आनन्द तरिकाबाट श्री राम कथा श्रवण गराउनुहुने कृति किशोरी देवीज्यूप्रति विशेष सम्मान छ। बाबा आमा साथमै हामीलाई हरेक दिन आएर साथ दिनुभयो, विशेष आभार व्यक्त गर्न चाहन्छु। यतिखेर भने नेपालकी छोरी जो अब छिट्टै जापानमा कथा प्रवचनको लागि जाँदै हुनुहुन्छ, अत्यन्तै व्यस्त समयको बावजुद पनि ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा पूज्य महाराज श्रीले निमन्त्रणा गरेसँगै धेरै कार्यक्रमहरूलाई क्यान्सल गरेर पछाडि सारेर यो महायज्ञमा पशुपतिनाथ भगवानको सानिध्यमा भइरहेको मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रममा म नगई हुँदैन भनेर अत्यन्तै भावपूर्ण तरिकाबाट यहाँ आगमन भएर हामीलाई कथा श्रवण गराउनुभयो, अत्यन्त दिव्य आनन्द प्रदान गर्नुभयो। पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यूको विदाईको क्षणमा छौँ हामी सबैजना। आफ्नो छोरी जो तीजमा हामी सँगै आउनुभयो, आज पञ्चमीको भोलिपल्ट छोरीहरूलाई विदाई गर्ने प्रचलन जस्तै यतिखेर हामी उहाँलाई विदाई गर्ने यो क्षणमा छौँ। उहाँको चरणमा कोटी कोटी नमन, कोटी कोटी वन्दना। पशुपतिनाथ भगवानको आशीर्वाद सदैव हजुरको माथमा रहिरहोस्, जय जयकार होस्, मङ्गल होस्। यतिखेर भने राधिका माताज्यू जहाँ गए पनि नेपालको नाम उच्च बनाइरहनु भएको छ। सरस्वतीको वास गलामा रहेको छ र आफ्ना बाणीहरूबाट नेपालभित्रका बाबा आमा दाजुभाइको मात्र होइन विश्वको मन जित्न सफल हुनुभएको छ। तपाईलाई श्री पशुपतिनाथ भगवानको आशीर्वाद सदैव रहिरहोस् र राधिका फाउन्डेसनबाट धेरै सामाजिक कर्महरू गरिरहनु भएको छ र मानव सेवा फाउन्डेसनको लागि आफ्नो तर्फबाट 5 लाख अर्पण गर्नुभएको छ। यहाँलाई विशेष सम्मान आभार व्यक्त गर्न चाहन्छु र उहाँसँगै आउनुहुने संयोजन गर्नुहुने पङ्कज नेपालज्यू, यहाँलाई विशेष आभार सम्मान व्यक्त गर्न चाहन्छु।
माताजी सँगै साथमा रहेर अहोरात्र यो कार्यक्रमलाई सफलपूर्वक, सभ्यतापूर्वक, भव्यतापूर्वक सम्पन्न गर्नका लागि आजका दिनसम्म योगदान दिनुहुने माताजीको समूहमा रहनुहुने इन्टायर टिमलाई हामी सम्मान गर्दैछौँ। उहाँहरूको यो आगमनका लागि, उहाँहरूको यो योगदानका लागि। यति बेला माताजीको साथमा रहेको टेलिभिजन श्रीजी टेलिभिजन परिवारलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। श्रीजी टेलिभिजनका आदरणीय मित्रलाई, प्रतिनिधि मित्रलाई म उहाँहरू जतिजना हुनुहुन्छ श्रीजी टेलिभिजनमा रहेर सेवा अर्पण गरिरहनुभएका महानुभावहरूलाई, मित्रहरूलाई यो स्टेजमा सम्मान ग्रहणका निम्ति आइदिन अनुरोध गर्छु। यसै गरी कलाकार साथीहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्छु। यहाँहरूले पुर्याउनु भएको योगदानका खातिर मानव सेवा फाउन्डेसन र परमपूज्य गुरुदेव बाल एकेश्वर विजय कृष्ण मूर्तिजी महाराजजीका तर्फबाट पनि उच्च सम्मान प्रकट गर्दै म कलाकार साथीहरूलाई अगाडि आइदिनका निम्ति आग्रह गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ अक्टोप्याडमा रहनुभएको थियो श्याम सुन्दर, तबला वादकमा हुनुहुन्थ्यो भीम बुढाथोकी, बाँसुरी वादक हुनुहुन्थ्यो कृष्ण घिमिरे भने गायन वादक र गायन र अनि किबोर्डमा हुनुहुन्थ्यो वरिष्ठ गायक केशव घिमिरेजी। यहाँहरूलाई यो अग्रभागमा आइदिनका निम्ति आग्रह गर्न चाहन्छु। कलाकार साथीहरू सबै यता म भएतिर यो साइडमा आइदिनु होला, हामी तपाईँहरूलाई सम्मान प्रकट गर्नेछौँ। र यसै गरी माताजीको समूहमै रहनुभएका, टिममा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई सम्मानपूर्वक सम्मान प्रदान गर्दैछौँ, ग्रहण गर्न आइदिन अनुरोध गर्छु। उहाँहरू हुनुहुन्छ जगदीश्वरी बस्नेत आचार्य हुनुहुन्छ, उहाँलाई पनि आइदिन आग्रह गर्छु। माताजीको सहयोगी हुनुहुन्छ विनिशा अधिकारी, म अगाडि आइदिन अनुरोध गर्छु। यसै गरी भान्सामा रहेर राधिका मातालाई सेवा अर्पण गर्दै गर्नुभएका व्यक्तित्व हुनुहुन्छ दुर्गा रिजाल, म आइदिन अनुरोध गर्छु। क्यामेरामा रहनुहुने व्यक्तित्व हुनुहुन्छ विनय हमाल, म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। भागवत मञ्जरी राधिका दासी माताजीको समूहमा रहनुभएका साथीहरूलाई यति बेला आमन्त्रण गरिरहेको छु। र यसै गरी कृष्णप्रसाद नेउपाने हुनुहुन्छ, उहाँ प्राविधिक रहनुभएको छ। यसै गरी क्यामेरामा हुनुहुन्छ मिलन चौहान, ललिता सापकोटा, कीर्ति किशोरी देवीजीको माता अभिभावक छ। हार्दिक हार्दिक स्वागत सम्मान छ यहाँलाई र सम्मान ग्रहणका निम्ति आइदिनु होला। यसै गरी कीर्ति किशोरी देवी जो कथाभ्यासमा हुनुहुन्छ, उहाँको पिताश्री हुनुहुन्छ हेमकुमार सापकोटा, म उहाँलाई पनि सम्मान ग्रहणका निम्ति अग्रभागमा आइदिन अनुरोध गर्छु। हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु उहाँहरूलाई। यो महान अभियानमा रामकथा वाचन गरिरहनु भएको छ बिहानी सत्रमा कीर्ति किशोरी देवीज्यू, यहाँप्रति हामी नतमस्तक छौँ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, कोटी कोटी वन्दना गर्न चाहन्छौँ र यहाँलाई कोटी कोटी नमन छ। यहाँले पुर्याउनु भएको योगदानका खातिर हामी महाराज श्रीका हातबाट यहाँलाई उच्च सम्मान प्रकट गर्नेछौँ। यहाँको उज्जवल भविष्यको कामनाका साथ महाराज श्रीका हातबाट दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ अनि सम्मान पत्रबाट, अभिनन्दन पत्रबाट उहाँलाई अभिनन्दन पनि गरिँदैछ। सम्मान प्रकट गर्न चाहन्छौँ राधिका फाउन्डेसन नेपालका आदरणीय सचिव हुनुहुन्छ र यो कार्यक्रममा अतुलनीय योगदान पुर्याउनु भएको छ। इटहरी 16 सुनसरी निवासी हजुर पङ्कज नेपालज्यू, तपाईँले पुर्याउनु भएको यो अतुलनीय योगदानको खातिर यो कदर पत्रबाट तपाईँलाई हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ र सम्मान ग्रहणका निम्ति युवा व्यक्तित्व, धार्मिक व्यक्तित्व, अत्यन्त शालीन व्यक्तित्व, राम्रा साथीहरूको जोड्दै जान्छ साथहरू, बुझेपछि आफै उठ्छन् हातहरू। बजोस् एकचोटि पङ्कज नेपालको नाममा ताली, पशुपतिको ताली, कति रमाइलो छ यसपालि। हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। म एकचोटि आग्रह गर्न चाहन्छु त्यो विशिष्ट क्षणका लागि अघि भर्खर पनि यहाँहरूलाई निम्ता गर्नुभएको छ, त्यसैले म पनि जोड्न चाहन्छु। मुक्सिरमा हुँदैछ राधिका दासी फाउन्डेसनको तर्फबाट विशेष अत्यन्त ऐतिहासिक महायज्ञ। त्यसैले भन्छु, निम्तो पाइसक्यौँ हामीले मुक्सिरमा माताजीको कथा श्रवण गर्न झापातिरै जाउँ। निउतो पाइसक्यौँ हामीले मुक्सिरमा कथा श्रवण गर्न झापातिर जाउँ। अनि माताजी यो देशको सबैभन्दा ठुलो होइन, विश्वको अग्लो हो सगरमाथा। त्यही सगरमाथाको उचाइमा हजुरलाई सधैँ सधैँ देख्न पाऊँ। माताजीको जय जयकार गर्दै एकचोटि ताली त लाउँ, माताजीलाई सगरमाथाको उचाइमा सधैँ सधैँ देख्न पाऊँ। यति बेला अभिनन्दन पत्रबाट उच्च सम्मान प्रकट गर्न चाहन्छौँ परम पूज्य माताजी जो कन्काई छ झापा निवासी हजुर परम पूज्य परम वन्दनीय भागवत मञ्जरी श्री राधिका दासी माताज्यूले धार्मिक, आध्यात्मिक तथा सामाजिक सेवा गर्दै यस श्री पशुपति ज्ञान महायज्ञमा प्रमुख कथा वक्ताका रूपमा पुर्याउनु भएको अतुलनीय योगदानका खातिर यो अभिनन्दन पत्रबाट हामी सम्मान व्यक्त गर्छौँ।
यो बिदा गर्ने दिन नआए हुन्थ्यो लाग्छ, तर यो समयलाई कसैले रोक्न सक्दैन। सनातन धर्मका मूल मर्महरूलाई विभिन्न शास्त्रको माध्यमबाट, पुराणहरूको माध्यमबाट, आफ्नो ज्ञानको माध्यमबाट, आफ्नो साधनाको माध्यमबाट, आफ्नो विचार र प्रवचनको माध्यमबाट विश्वभरि एउटा गर्वले भन्न लायक जुन कर्म गर्नुभएको छ, परम आदरणीय, परम पूज्य, परम वन्दनीय, हामी सबैको आमा समान, हामी सबैको माता समान, पूज्य भगवती समान ब्रह्मवादिनी भागवत मञ्जरी राधिका दासी माताजीको चरणमा यो शिर निहुराएर हजारौं पटक दण्डवत प्रणाम नमन गर्न चाहन्छु। पूज्य माताजीको सदैव आशीर्वाद, कृपा, मार्गदर्शन, प्रेम हामीलाई सदैव मिलिराखोस्। अति व्यस्तताका बावजुद नेपालमा सबैभन्दा व्यस्त कथा वक्ताको रूपमा र अब नेपालमा मात्र नभएर विश्वभरि नै एकदमै धेरै माग हुनुभएको, जसको विचार सुन्नको लागि, जसको उत्प्रेरणाका प्रवचन सुन्नको लागि, जसका कथा सुन्नको लागि लाखौं लाख सनातनीहरू चाहिँ लालायित हुनुहुन्छ सदैव। प्रभु परमात्माको कृपा र यहाँहरू सबैको मायाले गर्दाखेरि जो यसभन्दा अगाडि संयुक्त राज्य अमेरिकाका धेरै राज्यका विभिन्न यात्रा दौरान र कार्यक्रम, सत्सङ्गका कार्यक्रमहरू सम्पन्न गर्नुभए पश्चात माताजीले लगत्तै बेलायत, लन्डनका विभिन्न सहरहरूमा उहाँको उपस्थिति र अमेरिकाका सयौं ठाउँमा जान बाँकी नै छ, धेरै ठाउँमा आमन्त्रण भएका ठाउँमा आउने भनेर पनि त्यहाँका कार्यक्रमहरूलाई पर सार्नु पर्यो, कोही क्यान्सल गर्नु पर्यो। र लन्डनमा पनि त्यस्तै भयो। लन्डन बेलायत पश्चात लगत्तै जापानको कार्यक्रम थियो, तर पनि यो कार्यक्रमलाई समय दिनुपर्छ, यो कार्यक्रमलाई माथि उठाउनुपर्छ, यो कार्यक्रमलाई सहयोग पुर्याउनुपर्छ भन्ने उद्देश्यले पूज्य माताजी सँगसँगै उहाँको सचिवालय प्रमुख संयोजक पूज्य गुरुदेव भनेर सदैव सम्बोधन गर्छु पङ्कज नेपाल गुरु, जो सदैव हाम्रा कुराहरूलाई कहिल्यै पनि नाइनास्ती गर्नु भएन र सदैव हामीलाई चाहे त्यो पशुपति कोटियम, चाहे गण्डकी कोटियम, चाहे यो विशाल यज्ञ र आज 43-44 दिन भइसक्दा अनवरत रूपमा यसरी हामी सफलताको बिन्दुमा पुग्दै आइरहेका छौँ। हाम्रो 51-52 दिनको यो विशाल कार्यक्रम नेपालकै इतिहासमा यति लामो समयको यज्ञहरू भइराखेका छन्। माताजीको जीवनका कहानीहरू, जीवनका सङ्घर्षहरू, माताजीले गर्नुभएको त्याग तपस्याहरू, उहाँका साधनाहरू, उहाँको पढाइ, उहाँको योग्यता, उहाँलाई परमात्माले दिनुभएको आशीर्वाद र उहाँको मार्गदर्शनले कति नारीहरूलाई, कति विद्यार्थीहरूलाई प्रेरणा मिलेको छ। हामी जस्ता धार्मिक क्षेत्रमा काम गर्नेहरूलाई ठुलो शक्ति मिलेको छ। एउटा नारी शक्ति हुनुहुन्छ, एउटा नारी रत्न हुनुहुन्छ, नेपाल आमाकी धरती पुत्री हुनुहुन्छ। र हामीले उहाँलाई सदैव म मात्र नभएर लाखौँ नेपाली मात्र नभएर करोडौँ सनातनीहरूले राधिका दासी माताजीको एक झलक, एक क्षणको सत्सङ्ग सदैव खोज्ने गर्दछन्। यहाँहरू सबैले त्यसको महत्त्व, उहाँको महत्त्व, हरेक कुराहरू बुझ्दै आउनुभएको छ। र हाम्रो कीर्ति केशोरी देवीजी पनि रामकथा साह्रै मिठो कथा, अत्यन्तै राम्रा भजन, नसोचेको जस्तो देख्दा पत्यार लागेको थिएन, तर चाहिँ अचम्मै तरिकाले राम्रो कथा उहाँले वाचन गर्नुभयो। भविष्यमा माताजीको उत्तराधिकारीको रूपमा उहाँ अहिले नव उदीयमान कथा वक्ताको रूपमा हामीले पायौँ, एकदमै गर्व महसुस भयो। र सबै क्यामेराम्यान, सम्पूर्ण पदाधिकारीज्यूहरू सबैजनाप्रति धेरै धेरै सम्मान छ, अभिनन्दन छ। माताजीले धेरै स्कुल बनाउनु भयो, धेरै विद्यालय, जुन धेरै आश्रमहरू, धेरै संस्थाको लागि धेरै सहयोग गर्नुभयो। तर अहिले झापामा माताजीको आश्रम आधा बन्दै गरेको छ, पुरा हुन पाएको छैन। धेरै संस्थालाई अर्बौं रुपियाँ आर्थिक सङ्कलन गरेर सामाजिक योगदान माताजीले दिनुभएको छ। त्यही भएर आगामी मङ्सिरमा विशाल यज्ञ भारतदेखि नेपालदेखि लाखौँ लाख मान्छेहरू त्यहाँ पुग्ने कुरा हुँदैछ। उहाँको गुणगान हामी जस्ता साधारण व्यक्तिले के गर्न सकिन्छ र सारा विश्वले चिनेको छ। नेपालका प्रतिष्ठित व्यक्तिहरूलाई पनि थाहा छ, भारतका मुख्यमन्त्रीहरूदेखि ठुला ठुला साधु सन्तहरू माताजीको अगाडि गएर नतमस्तक भएर कथा श्रवण गरेका उदाहरण हामीले देखेका छौँ। जहाँ माताजी पुग्नुहुन्छ बीसौँ हजार पचासौँ हजार मान्छेहरू लामबद्ध भएर बसेका उदाहरणहरू पनि हामीले देखेका छौँ। 7 दिन 9 दिन दसौँ लाख भक्तहरू पुगेका ऐतिहासिक रेकर्डहरू यस्तो अवस्था छ। ज्ञानदान र समाज उद्धारका पवित्र कर्महरूको सम्मान स्वरूप परम पूज्य माताजीलाई वैदिक रत्नको उपाधिको रूपमा सम्मान गर्दै हजुरका चरण कमलमा हाम्रो सम्पूर्ण श्रद्धा, आभार र समर्पण अर्पण गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन नेपाल परिवार। 3.5 लाख भन्दा बढी नगद दान हामीलाई गण्डकी कोटीहोममा माताजीले सहयोग गर्नुभएको थियो। यहाँ पनि रु 5 लाख भन्दा बढी हामीलाई दान उहाँले प्रदान गर्नुभएको छ। अत्यन्तै ठुलो, हामीलाई त्यो 5 करोड भन्दा पनि अझै बढी अमूल्य दानको रूपमा हामीले लिएका छौँ। माताजीको यहाँ उपस्थिति हुनु नै हामीलाई यो अमूल्य छ, कुनै मूल्य गर्न सकिन्न उहाँको उपस्थिति। र आज माताजी हामी माझबाट भौतिक रूपमा टाढा गए पनि, अलिकति केही दूरी भए पनि आत्मिक रूपमा सदैव माताजी हामी माझै हुनुहुन्छ। राधिका फाउन्डेसनलाई विश्वमाझ लैजानको लागि हरसम्म हामी सबैले साथ गरौँ, सहयोग गरौँ र आगामी मङ्सिरमा कोही पनि नबिर्सिकन इलाम न जाडो न गर्मीको समय, झापा जाने समय सबैभन्दा उत्तम समय। हेर्नुहोस् त, कोशी प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गर्नुभएको छ 82 सालमा। त्यहाँ नेपाल सरकारको मुख्यमन्त्री कार्यालयबाटै पूर्ण रूपमा राधिका फाउन्डेसनलाई एकदमै ठुलो सहयोग साथका साथ त्यो विशाल यज्ञ गर्न माताज्यूलाई त्यहाँ त्यो उहाँहरूले चाहिँ सहयोग माग्नु भएको छ। माताज्यूले पनि धार्मिक कार्यक्रम विशाल महोत्सवको महामहोत्सवको रूपमा त्यहाँ गर्दै हुनुहुन्छ। हजुर सबैजना त्यति बेला इलाम पनि घुम्ने, अर्जुनधारा पनि जाने, माताजीको कार्यक्रममा पनि सहभागी हुने, सम्भव भए पाथिभरासम्म पनि पुग्ने, पूर्वका विभिन्न तीर्थस्थलहरू घुमेर चतरातिर पनि जाने, बराह क्षेत्रतिर, पिण्डेश्वर सबतिर जाने गरी हजुरहरू सबैजना आउनुहोला। यही मैले पनि यहाँहरूलाई माताजीको उहाँहरूको संस्थाको तर्फबाट अघि नै निमन्त्रणा गर्नुभयो, मैले पनि यो विषय आह्वान गरेँ।
सबैलाई जसले साथ दिनुभयो सबैलाई सम्मान व्यक्त गर्छु। विशेष गरी पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरूले दिनुभएको न्यानो साथका लागि हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। एकमुष्ट रूपमा सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम सञ्चालकको तर्फबाट अत्यन्त प्रेमपूर्वक यहाँहरूले साथ दिनुभएको छ। यहाँहरू सबैलाई हार्दिक सम्मान छ। अनि मानव सेवा फाउन्डेसन नेपालका उच्च पदस्थ कर्मचारीदेखि सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिन्छु। महाराज श्रीले दिनुभएको यो अवसरका निम्ति धेरै धेरै कोटी कोटी वन्दना गर्दै महाराज श्रीले जुन विश्वास गरिदिनु भयो यो विश्वासका निम्ति हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। जानेको जे जानेको थिएँ महाराज श्री त्यही गरे, गल्ती भए क्षमा दिनुहुनेछ, राम्रो भए फेरि आमन्त्रण गर्नुहुनेछ। जाँदा जाँदै परिचित हुन चाहन्छु, को किन कहाँबाट अझै धेरैलाई जिज्ञासा होला, को किन कहाँबाट अझै धेरैलाई जिज्ञासा होला। म हुँ कार्यक्रम सञ्चालक पोखराको बासिन्दा नेत्रपाणी बास्तोला। मेरो भगवान भनेको भक्तहरू हुनुहुन्छ, एकचोटि ताली दिनुहोस्, हजुरहरूलाई कल्याण होला। आशीर्वादको ताली दिनुहोस्, हजुरहरूलाई कल्याण होला। सबैलाई धन्यवाद दिन्छु। लौ न, मेरो प्रिय बहिनी विष्णुमाया पौडेल कता हुनुहुन्छ, यो माइक्रोफोन उहाँलाई दिन्छु। अब भने फेरि पनि एकचोटि भोलेनाथको नाममा ताली जाओस्। म भने सबैबाट बिदा लिन्छु। फेरि भेटौँला, मनको तिर्सना मेटौँला। सबैको जय जय होस्।
राधे राधे। यही बीचमा पोखरा 27 कास्की निवासी हजुर वरिष्ठ उद्घोषक श्री नेत्रपाणी बास्तोलाज्यूले श्री पशुपति ज्ञान महायज्ञमा कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्नुभएकोमा यहाँलाई उच्च मूल्याङ्कन गर्दै यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि र समुज्जल भविष्यको लागि भगवानसँग प्रार्थना गर्दछौँ। उहाँलाई पनि हामी यहाँबाट सम्मान गर्दैछौँ। राधे राधे।
हजुर, यतिखेर वरिष्ठ उद्घोषक नेत्रपानी बास्तोलाज्यूलाई हामी सम्मान पत्र प्रदान गर्दैछौँ। सबैजनाले एक फेर जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। दिनैभरि हामीहरूको लागि ताली माग्दै हुनुहुन्थ्यो, हाम्रा अतिथिज्यूहरूको लागि ताली माग्दै हुनुहुन्थ्यो। यतिखेर भने नेत्रपानी बास्तोलाज्यूको लागि मैले ताली मागिरहेको छु। विशेष सम्मान छ महाराजश्रीले आफूले लगाउनु भएको माला निकालेर लगाइदिनु भएको छ। योभन्दा ठुलो आशीर्वाद के हुन सक्छ? विशेष सम्मान छ। यतिका दिनसम्म हामी सँगै रहेर उद्घोष गर्नुभयो, कार्यक्रममा मञ्च सञ्चालन गर्नुभयो, यहाँलाई विशेष आभार सम्मान व्यक्त गर्न चाहन्छु।